राष्ट्रपति बिद्यादेवी भण्डारीले प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकलाई बिहिबार सम्बोधन गर्नुभएको छ। निर्वाचनपछि दुवै सदनको पहिलो ऐतिहासिक बैठकलाई उहाँले सम्बोधन गर्नुभएको हो। बैठक सुरु भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सो सम्बोधनको प्रति राष्ट्रपति भण्डारीलाई प्रदान गर्नुभएको थियो। संसद बैठक स्थल बानेश्वरमा राष्ट्रपति बग्गीको कारगेटसहित आउनुहुँदा प्रधानमन्त्री ओली, प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना लगायतले स्वागत गर्नुभएको थियो। त्यस्तै राष्ट्रपति भण्डारीलाई नेपाली सेनाले राष्ट्रपतिको सम्मानमा सलामी अर्पण गरेको थियो। संसद सचिवालयले सम्मेलन केन्द्रको परिसरलाई राष्ट्रिय झण्डा र ध्वजाबाट सजाएको थियो भने बैठक कक्ष र राष्ट्रपति, उपराष्ट्रपति नन्दबहादुर पुन, सभामुख महरा र अध्यक्ष तिमिल्सिनाको आसनलाई विशेष आकर्षक बनाइएको थियो। राष्ट्रपति भण्डारीले मुलुक स्थायित्व र समृद्धिको चरणमा प्रवेश गरेकाले अब कुनै पनि बहानामा द्वन्द्वमा जान नहुने धारणा राख्नु भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकलाई सम्बोधन गर्दै उहाँले सबै तहमा जनप्रतिनिधिमूलक संस्थाको निर्वाचनसँगै लोकतन्त्र र अग्रगमनका लागि उज्ज्वल सम्भावना देखिएको उल्लेख गर्नुभयो। उहाँले सुखी र समृद्ध नेपाल अबको लक्ष्य हुनुपर्नेमा समेत जोड दिनुभयो। समतामूलक समाजवाद उन्मुख र समृद्ध तथा लोकतान्त्रिक नेपालको स्थापना गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले गौरवशाली स्वाधीन इतिहासको स्मरण गर्दै देशभक्त बहादुर जनताको देश भए पनि शासकीय र व्यवस्थापकीय कमजोरीले पछाडि परेको जिकिर गर्नुभयो। नेपाली युवा रोजगारीलाई विदेश पलायन भएको उल्लेख गर्दै राष्ट्रपति भण्डारीले युवा ऊर्जा र जाँगरको देशका लागि प्रयोग गर्नुपर्ने पनि बताउनुभयो।
माननीय सदस्यहरू, संघीय संसदको दुवै सदनको संयुक्त बैठकको कार्यवाही प्रारम्भ हुन्छ। सर्वप्रथम सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीलाई सम्बोधनको प्रति।
अब जनताका आवश्यकता र चाहनाको परिपूर्तिका लागि सबै तहका जनप्रतिनिधिहरू आफ्नो कर्तव्यमा समर्पित हुन आवश्यक छ। त्यसैले जनचाहना र आवश्यकताको सम्बोधन गर्न जनप्रतिनिधिहरूबाट निष्ठापूर्वक कर्तव्य पालना हुनेछ भन्ने मैले विश्वास लिएको छु। क्षेत्र, सम्प्रदाय र दलगत राजनीतिभन्दा माथि उठेर जनता र देशको सर्वोपरि हितमा अघि बढ्न यो संसद प्रयत्नशील रहनेछ भन्ने मेरो विश्वास छ। जननिर्वाचित यस सङ्घीय संसदमा आउनुभएका सम्पूर्ण सदस्यहरूलाई समतामूलक, समाजवाद उन्मुख, पूर्ण लोकतान्त्रिक, एकताबद्ध र समृद्ध मुलुकका रूपमा चिनाउने कार्यमा समर्पित हुन म आह्वान गर्दछु। नेपालको गौरवशाली स्वाधीन इतिहास, सुन्दर प्रकृति र विविध संस्कृतिलाई हाम्रा पुर्खाले रक्षा गर्दै विश्व समुदाय समक्ष देशभक्त, स्वाभिमान र बहादुर जनताको देश भनेर नेपालको चिनारी स्थापित गरेका छन्। तर विगतका शासकीय र व्यवस्थापकीय कमजोरीका कारण समयक्रममा नेपाल अति कम विकसित राष्ट्रका रूपमा चिनिन पुगेको छ। ठूलो सङ्ख्यामा नेपाली युवा रोजगारीका लागि विदेश पलायन भइरहेका छन्। आजको परिवर्तन र प्राप्त उपलब्धिको जगमा युवा समुदायको ऊर्जा र जाँगरको प्रयोग देश निर्माणका लागि हुनुपर्छ भन्ने आकांक्षाको अब भरपर्दो ढङ्गले सम्बोधन हुनेछ भन्ने विश्वास गर्दछु। यति ठूलो उपलब्धिको हिस्सेदार, उपभोक्ता र विकास र समृद्धिको अभियानका अभियन्ता हाम्रा युवाहरूलाई कसरी सक्षम बनाउने सोच्नै पर्दछ। भविष्यका युवा तथा देश विकासको आधारको रूपमा रहेका आजका बालबालिकाको पोषण र शिक्षामा यथोचित ध्यान दिनु पर्दछ। लोकतन्त्र जनताको आवश्यकता परिपूर्ति गर्दै विकासको बाटो सुगम बनाउने प्रणाली हो। प्रत्येक नागरिकका लागि स्वतन्त्र भएर स्वाभिमानपूर्वक बाँच्न पाउने अवस्थाको सिर्जना गर्ने परिपाटी मात्र लोकतान्त्रिक प्रणाली हुन सक्दछ। लोकतन्त्र भनेको थेगो होइन, यो त जीवन प्रणाली हो। यो अनुभूत गर्ने विषय हो, अरूले बताइदिने विषय होइन। त्यसैले आम जनताको जीवन स्तरमा सुधार ल्याउन नसकिएको खण्डमा लोकतन्त्र अर्थहीन नारा मात्र हुन जान्छ। प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्ष, नेपाली जनता अब फेरि आफ्नो गौरवशाली इतिहास र परम्पराको पहिचान स्थापित गर्ने उद्देश्यका साथ जागरुक हुन जरुरी छ। कुनै समयमा बौद्धिकता र सम्पन्नताको केन्द्र रहेको यस भूमिलाई पुनः जागरणको युगमा पदार्पण गराउने क्षमता हामीले देखाउन आवश्यक छ। सबैका लागि समान अधिकार र समान अवसरको संवैधानिक प्रत्याभूति भएको आजको परिवेशमा हामी देश र जनताको माग र आवश्यकता अनुसार अब तीव्र गतिमा समृद्धिको यात्रातर्फ अग्रसर हुनै पर्दछ।
निर्वाचनपछि पहिलोपटक दुवै सदनको पहिलो ऐतिहासिक बैठकलाई राष्ट्रपति भण्डारीले सम्बोधन गर्नुभएको थियो।